के तपाईहरुले आइपिओ भर्ने गरेको छ? यदि तपाईहरुले आइपिओ भर्ने गरेको छ भने तपाईहरुले भरेको आइपिओ परेन भने त्यसको पैसा ब्याङ्कमा फिर्ता आए नआएको कसरी थाहा पाउने? त्यसको लागि तपाईहरु सजिलैसँग कुनै ब्राउजरबाट मेरो सेयरलाई ओपन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले मेरो सेयर ओपन गरिसकेको छु। ओपन गरेर जस्ट तिनटा डटमा टच गरेर तपाईहरु तिनटा लाइनमा टच गरेर माई आस्पामा आउनुपर्ने हुन्छ। यसमा चाहिँ म माई आस्पामा आएको छु। त्यसमा आइसकेपछि यसमा तिनटा अप्सन दिएको छ। तपाईहरु सजिलैसँग एप्लिकेसन रिपोर्टमा आउनुहोला। यसमा चाहिँ म एप्लिकेसन रिपोर्टमा आएको छु। अब यसमा आइसकेपछि अलिकति डाउनमा आउन गइरहेको छु। यसमा चाहिँ मैले केहीको इक्जाम्पल तपाईहरुलाई जानकारी दिन गइरहेको छु। जस्तै यसमा चाहिँ मैले रिपोर्टमा टच गरेर जस्ट डाउनमा गएको छु। डाउनमा गइसकेपछि स्ट्याटस भनेर दिएको छ। यसमा चाहिँ not अलाउटेड भनेर रहेको छ। तलपट्टि रिमार्कमा हेर्न सक्नुहुन्छ ब्लक एमाउन्ट स्ट्याटस भनेर दिएको छ, एमाउन्ट रिलिज्ड भनेर दिएको छ। अब यस्तो अवस्थामा तपाईहरुले बुझ्नुपर्ने हुन्छ कि तपाईहरुको एमाउन्ट जुन आइपिओ नपरेको एमाउन्ट चाहिँ तपाईहरुको ब्याङ्कमा रिलिज भइसक्यो भनेर थाहा पाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ म ब्याक आएर फेरि अर्को इक्जाम्पल दिन गइरहेको छु। जस्ट एप्लिकेसन रिपोर्टमा गएर जस्ट यसमा चाहिँ फेरि अर्कोको रिपोर्टमा गएको छु। रिपोर्टमा गइसकेपछि डाउनमा जाँदा यसमा चाहिँ स्ट्याटस भेरिफाई रहेको छ, यसमा चाहिँ रिमार्कमा रहेको छ, यसमा चाहिँ यसमा ब्लक एमाउन्ट स्ट्याटसको हेर्न सक्नुहुन्छ, एमाउन्ट ब्लकेड भनेर दिएको छ। तपाईँहरू सजिलैसँग यस्तो अवस्थामा बुझ्न सक्नुहुन्छ कि तपाईँहरूको एमाउन्टै फिर्ता भएको छैन, तपाईँहरूको एमाउन्ट ब्लक छ भनेर तपाईँहरू सजिलैसँग यसरी थाहा पाउन सक्नुहुन्छ, सजिलैसँग यसरी पत्ता लगाउन सक्नुहुन्छ।